के बिना हिँडेको भन्ने सोच्छ होला, तर कामले गर्दा हिँड्नै पर्छ। नमस्ते सम्पूर्ण, म फेरि पनि तपाईँहरूको समक्ष एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ आजभन्दा अब 8-9 दिन अगाडिको हो। भाइको काम थियो र चाहिँ हामी चाहिँ दिउँसो चाहिँ घुम गएको थियौँ। अब घुममा हेर्नुहोस् न, विन्टरको बेलामा पनि यस्तो दामी घाम लागिरहेको थियो, त्यस्तो साह्रो जाडो पनि थिएन। खास चाहिँ हामी यहाँनिर भाइको सानो काम थियो, अनि साथै नाना पनि कहिले दिन अलिकति बिमारी हुनुहुन्थ्यो र त्यो नानालाई पनि हेर्नु गएको, कहिलेदेखिको जानु जानु भन्दै थियो, मिलेकै थिएन। त्यो भएर चाहिँ आज चाहिँ गएको। अनि त्यसलाई भने चाहिँ हामी फुपूको घरमा पुगिसकेको थियौँ। यहाँनिर चाहिँ अस्ति पनि तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ, यहाँ फुपूहरूको चाहिँ डगी छ। अनि हामीलाई त जहिले जाँदा पनि यसले अब भुक्छ नि त, अनि फुपूले चाहिँ यहाँनिर खानाहरू बनाइदिनु भएको थियो, खानाहरू खायौँ। त्यहाँदेखिको चाहिँ मैले चाहिँ भाइलाई यहाँ पर्खेको, चियाहरू खाने बेला पनि भइसकेको थियो। फुपूले चाहिँ सिमलाबाट गिफ्ट पनि किचन सबैलाई ल्याइदिनु भएको थियो, त्यो पनि मैले देखाएँ। अनि यसरी आगो ताप्दै बसेको बसेकै भाइलाई पर्खेर, भाइको चाहिँ काम चाहिँ यस्तो ढिलो सकेको थियो, बेलुका रात परिसकेको थियो। बहिनी पनि क्लासबाट आएर मलाई पुऱ्याइदिन्छु ल भनेर बहिनी पनि तलसम्म पुऱ्याउन आयो। यति बेला भने चाहिँ फर्केको, तर अब टाइम चाहिँ त्यस्तो गएको थिएन। अब विन्टरमा छिटो रात पर्छ, त्यो कारण चाहिँ बल्ल बल्ल हामी घर आइपुग्यो। अनि घरमा पनि बत्तीहरू बालिसकेको थियो। Thank you for watching everyone, bye bye.